3, 2, 1.
Hello, welcome back to my YouTube channel. धेरै पछाडि एउटा छोटो भिडियोको साथमा उपस्थित भएको छु आजको दिन र आज यता पार्कनिर जाउँ भनेर बाहिर निस्किएको छु। साथीहरू कोही पनि छैन, म एक्लै छु। र यो वसन्त ऋतुको आगमन सँगसँगै जताततै हरियाली हुँदै गएको छ र आइरहेको छ। अब जताततै रमणीय राम्रो देखिने अवस्था छ। त्यसैले म आज तपाईँहरूलाई यता नजिकैको पार्कनिर लगेर देखाउने छु। आज मौसम अलिकति नराम्रो भएको छ। मौसम चाहिँ एकदमै हावा चलिरहेको छ, त्यही भएर पनि अलिकता त्यो कुरो चाहिँ नराम्रो छ, नत्र भने आज घाम पनि लागिरहेको छ, हल्का बादल पनि छ। र म तपाईँहरूलाई देखाउने छु है त यहाँको अवस्था कस्तो छ। र आजको मेरो यात्रा यहाँ नजिकै रहेको पार्कसम्म हुनेछ। र आजको यो दिनलाई एकदम आनन्दमय वातावरणमा बिताउने प्रण गरेको छु। र तपाईँहरूलाई पनि सँगसँगै त्यहाँको रमणीय वातावरणमा लिएर जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यस्तो छ वरिपरि आजभोलि बिस्तारै फुलहरू फुल्न लागिरहेको छ, जताततै हरियाली। मौसम आज साफ छ र हरियाली फुलहरू फुले सँगसँगै वरिपरि एकदमै हरियाली। प्रायः जस्तो जापानमा चाहिँ जताततै हरियाली रुखहरू भेट्नुहुन्छ तपाईँले। र यहाँको सडकहरू एकदम साफसुथरा, दुईतिर नै यसरी नै छुट्याइएको हुन्छ ठाउँहरू। यसरी नै मान्छेहरू आनन्द तरिकाले गर्दा घुम्ने गर्दछ। र आज मौसमले साथ दियो भने चाहिँ म मस्तले तपाईँहरूलाई रमाइलो रमाइलो ठाउँहरू देखाउने कोसिस गर्नेछु। रमाइलो ठाउँ त अब उस्तै हो के अरे भन्नाले अलिकति आनन्दमय ठाउँमा म जहाँ जाँदैछु त्यहाँ एकदम शान्त ठाउँ, शान्त वातावरण देखाउने कोसिस गर्दैछु। र म चाहिँ रुमदेखि करिब 15-20 मिनटको बाटो हिँडेर जाँदैछु। हिँड्नको लागि पनि एकदम आनन्द ठाउँ छ यसरी नै। ल, सिग्नल खुलेको छ, अब यसरी नै अगाडि हिँडिरहेको छु। मौसमले चाहिँ साथ दियो भने, मौसम राम्रो भइदियो भने आजको दिन चाहिँ एकदम रमाइलो होला कि भन्ने महसुस गरेको छु। यतातिरको जापानिज घरहरू चाहिँ यस्तो हुन्छ, चटचट परेको ससानो। यसरी नै हरेक ठाउँमा काठको बार पनि लगाइएको हुन्छ। यसरी नै यो काठहरू चाहिँ पानीले पनि नबिग्रिने, घामले पनि नबिग्रिने हो कि के हो पनि, वर्षौँदेखि राख्दा पनि केही नहुँदो रहेछ। यस्तो जताततै देख्न सक्नुहुन्छ तपाईँहरूले यता चाहिँ। र यहाँको घरहरू यस्तो हुन्छ, चटचट परेको ससानो। अनि र हावा चलेको छ, हावा नचलेको भए राम्रो हुन्थ्यो। अनि साथी पनि छैन, साथी भए गफ गर्दै हिँड्न राम्रो पनि हुन्थ्यो। अब साथी छैन, एक्लै तपाईँहरूसँग नै गफ गर्दै हिँड्नेछु म। र यसरी नै अब म करिब 10 मिनट जति हिँड्यो भने पुगिन्छ होला त्यो पार्कमा। मैले अस्ति यहाँबाट जाने बेलामा देखेको थिएँ, त्यही भएर तपाईँहरूलाई पनि देखाउँछु भनेर आज आएको छु बाहिरतिर यो पार्कमा। यसरी बाटो बाटोतिर भेन्डिङ मेसिन छ, तपाईँहरू चिसो तातो जे झिकेर खान मन लाग्यो भने यसरी निकालेर खान सक्नुहुन्छ। ल, म ठ्याक्कै फ्लाइओभरको मुनि छु, यानि कि माथिबाट हाइवे, तलबाट नर्मल गाडी कुद्ने ठाउँ यो भइहाल्यो। यो माथिको चाहिँ हाइवे, एकदमै ठुलो 4 लेनको हाइवे छ माथि चाहिँ, यसरी बनाएको छ। र अब म नजिक नजिक पुगिसकेको छु पार्कको। र यहाँ चाहिँ फ्यामिली मार्ट रहेको छ यो परको चाहिँ। यो चाहिँ फ्यामिली मार्ट है, ठाउँ ठाउँमा हुन्छ टक, अलिकति मान्छेको जनघनत्व कता छ त्यही अनुसारको बनाइएको हुन्छ। अब यहाँबाट अलि उता गएपछि पुगिन्छ जस्तो लागेको थियो। हावा नचलेको भए चाहिँ अझ राम्रो हुन्थ्यो मौसम। हावा चलेको भएर अलि नराम्रो लागिरहेको छ। अब जताततै हरियाली भएको छ कि अब आजभोलि चाहिँ, आजभोलि अस्ति चाहिँ एकदमै पतझड थियो भने अब हावा यस्तो चलिरहेको छ कि आज फुलहरू झरेर बिस्तारै बिस्तारै पालुवाहरू पलाउन लागेको छ। अनि यो हो कि पल्लो चाहिँ हो, म आफै कन्फ्युजमा भएँ। अब यहाँ यस्ता नै बच्चाहरू खेल्ने पार्क छ यहाँ चाहिँ ट्याक्क परेको। तर मैले भनेको पार्क चाहिँ यो होइन जस्तो छ, अर्को चाहिँ जस्तो लागेको थियो। यो होइन नि, यो होइन, अलि उतै जस्तो लागेको थियो। यहाँ पनि छ ससाना। यो चाहिँ यहाँनिर चाहिँ के हुन्छ भने जापानमा हरेक एरिया एरियामा ससाना अलिकता बाक्लो घर भएको ठाउँमा, अलिक बाक्लो बस्ती भएको ठाउँमा त्यही अनुसारको ठुलो र अनि त्यही अलि सानो भनेको अलि मान्छेको सङ्ख्याले कम भएको ठाउँमा चाहिँ अलि ससानो खालको पार्कहरू चटचट परेर बनाएको हुन्छ। ल यहाँको जापानको खेती चाहिँ यसरी गरिन्छ। ल चट्ट पारेर माटोलाई लिपेर ट्याक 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 पारेर यसरी नै लसुनको पत्ताहरू छुट्टै छुट्टै ड्याङ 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 बनाएर गरिएको छ। जापानको बच्चाहरूको यिनीहरूको स्कुलको ड्रेस भनेको टोपी एउटा हुँदो रहेछ क्या र, टोपी चाहिँ एउटै थरीको लगाएको हुन्छ। अरू यहाँको स्कुलको विद्यार्थीहरू दिनभरि खेलिरहेको छ, माटोमा खेल्ने, हिलोमा खेल्ने, यस्तो छ। ल हावा एकदम नराम्रो चलिरहेको छ। यो हावा नचलेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। तपाईँलाई देखाउँछु यहाँको आजको यो रमाइलो पार्क। ल यहाँ चाहिँ गाडीहरू जान्छ भनेर यसरी नै बनाइएको छ। थियो आजभोलि चाहिँ अब फुल नभएर हरियाली एकदमै रुखै रुखहरू छ। खासै ठुलो पार्क होइन छ, यहाँ सानो बच्चाहरू खेल्ने यता नजिकको यो पातलो बस्तीको लागि बनाएको रहेछ। यो चाहिँ एरियामा पुरै यस्तो छ। यहाँ चाहिँ बच्चा खेल्ने पार्कहरू मात्रै रहेछ सानो। यहाँ बिचमा दुबो रोपिएको रहेछ, यसरी बिच बिचमा ढुङ्गा जस्तो बनाएर गाडिएको छ। र यहाँतिर खेल्ने ठाउँहरू यस्तो बनाएको छ। त्यहाँतिर खेल्ने मान्छेहरू पनि छ हो। र बस्नको लागि एकदम आनन्द। यहाँ त नजिकै स्कुल रहेछ, त्यही भएर स्कुलको बच्चाहरू खेलाउनका लागि ल्याउनका लागि चाहिँ यो पार्क बनाएको जस्तो छ। यता शौचालय पनि छ चटक्क परेको है। यो चाहिँ शौचालय भइहाल्यो। यो शौचालय चट्ट परेको छ, सानो बनाए पनि हुँदो रहेछ नि त, तर सफा छ चट्ट परेको। अनि यस्तो छ आजको वरिपरि घरहरू छ, यता नजिकै बस्तीहरू छ। यो आज हावा चलेर अलि नराम्रो गरायो। त्यो खेल्ने ठाउँ पनि छ। ल यता पनि रहेछ नि, म त यता मात्रै भनेको। यहाँ खास स्कुल थियो कि क्या हो, यतातिर चट्ट परेको यस्तो छ है। यहाँतिर खेल्ने ठाउँ, यताबाट एक्जिट हुने ठाउँ। पार्कमा आएको छु र त्यो बेला चाहिँ फुल फुलेको थियो, यतातिर साकुराको फुलहरू टन्न फुलेको थियो, अनि त्यही भएर एकदम रमणीय देखेको थियो। तर अहिले पनि उस्तै रमाइलो छ, किनभने अहिले झन् जताततै नै पातहरू पलाएर हरियाली छ। त्यही माथि हावा चलेर मात्र अलिकति नराम्रो, नत्र एकदम राम्रो छ। आजको दिनलाई यसरी बिताइरहेको छु। अनि मौसमले साथ नदिएर मात्रै हो, नत्र भने यहाँ बस्नुलाई एकदम आनन्द छ, जताततै शान्त अनि चटचट पारेर बस्ने ठाउँहरू बनाएको छ, खेल्ने ठाउँहरू जताततै रमाइलो छ। ल हावा चलेर यस्तो भएको छ कि यस्तो आमामा टिकटक सिकटक बनाउनु हुन्छ चट्ट पारेर हावाले यस्तो गरिदिइहाल्यो। क्याबहरू रहेछ बच्चाको, क्याबहरू पनि उडाउँछ। यस्तो परेको शौचालय छ, यहाँ पानीको धारा छ, पानी छैन के हो अहिले, रस छन् किन नहुनु। यसरी पानी आउँछ यहाँ परेको। हरेक कुराको व्यवस्था गरिएको हुन्छ यहाँ। पार्क, खेल्ने ठाउँ, यहाँ हरियाली चट्ट परेको ठाउँ। यसरी नै अब यहाँ बस्नुहुन्थ्यो, हावाले बिगारिदिइहाल्यो नि। म चाहिँ यहाँ रुमदेखि करिब 20 मिनट जति, 20 मिनट त होइन होला, 15 मिनट जति हिँडेर आइयो यता पार्कनिर। अस्ति देखिएको थियो यो पार्क चाहिँ, अनि कस्तो रहेछ त हेर्न जाउँ भनेर आइएको क्या र रमाइलो लाग्यो। अब यताबाट गएर यस्तो गयो भने पनि म पुगिन्छ, यो मेन बाटोबाट गयो भने पुगिन्छ। यताबाट सिधै उता गयो भने चाहिँ बजार, ठुलो बजारमा पुगिन्छ क्यारे। अनि रमाइलो भएको छ जे होस्, राम्रो ठाउँ त सधैँ राम्रै छ क्यारे। नौलो ठाउँमा यसरी आएको छु। बिजोग बनायो साथीहरू, आजको घुमाइ राम्रो होला जस्तो छैन।
यो पार्कमा आनन्दले बसौँ, भिडियो बनाउँ भनेर चाहिँ आएको, तर आजको दिनले साथ दिएन मौसमले। अब चाहिँ फर्केर जानु पर्ला जस्तो छ घर। हावा चल्यो, हावा नचलेको भए चाहिँ गजबले बस्नुहुन्थ्यो क्यारे। हावा चल्यो, हावा चलेपछि अब यहाँतिर बस्नको लागि उचित होला जस्तो छैन, किनभने हावाले आजको मुडै खराब गरिदियो क्या जताततै। अब हावा चलेपछि सबै धुलो धालो उडाउने भइहाल्यो। यति सफा हुने पार्कमा आज यसरी पातहरू उडाएर लिएर आएको छ। यो सबै यहाँ अस्ति साकुराको फुलहरू फुलेको थियो, आजभोलि चट्ट सबै यो सबै पालुवा पलाएको छ, हरियाली छ, राम्रो छ। अनि अब यसरी न आइयो, घुमियो, देखियो, एकछिन घुमघाम गरियो र अब चाहिँ यहाँबाट म जानुपर्ने हुन्छ, किनभने मौसम राम्रो भएन। र यसरी नै यहाँ मैले देखाउन खोजेको कुरा अझ यहाँ के रोपेको छ, मुला हो कि के हो यार, यस्तो मजाको। ल यहाँतिरको ल जापानको कृषि प्रणाली यस्तो छ है, सबै प्लास्टिकले बारेर ल हेर्नु परदेखि यतासम्म, ल हेर्नु है यहाँदेखि यहाँसम्म यस्तो गरिकन छोपेर मुला है के हो कुनै हो यो, यसरी नै टक्क पारेर ल यसरी लगाइएको छ परहरूको। यहाँ माथिबाट उता उता हुँदै अनि यहाँबाट उता उता हुँदै यहाँबाट निस्किन्छु। खेतहरू त यस्तो छ है, एउटा झार आउनु दिँदैन के अरे, डामडुम फेरि लिपेर अलिअलि झार आउने बित्तिकै फेरि जोतेर टलक्क लिपेर राख्छ के अरे, यस्तो छ। यहाँ रोडहरू जताततै फेरि खेत होस् कि बारी होस् कि जताततै आफ्नो घर पुगेको घर एउटा मात्रै घर छ भने पनि त्यहाँ चाहिँ रोड पुऱ्याएको हुन्छ। घरहरू त यस्तै सामान्य खालको त छ नि, नेपालको जस्तै टक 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 बढाएर छुट्याएर बनाएको छ क्या र। यो तल पार्क थियो, अब यता पनि यहीँ नजिकै पार्क रहेछ फेरि, किनभने यो एरियाको लागि फेरि त्यहाँ तल पार्क थियो, यहीँ पार्क छ, अब यहीँ बच्चाहरू खेल्ने ठाउँ यहीँ यो भइहाल्यो। यो पनि पार्क रहेछ, फेरि यहाँ पनि जाउँ क्या र। ओहो यहाँ झन् ठुलो पार्क रहेछ तलको भन्दा पनि। अब त्यहीँ पार्क, उयो पल्लोमै पार्क, यहीँ पार्क, अब यहीँ छ यो पार्क, तर बन्द छ कि के हो, होइन खुल्लै छ। यस्तो छ यहाँको पार्क, जताततै हरियाली चट्ट परेको बस्ने ठाउँ, पिच गरेको। अब यहाँ अस्ति साकुराको फुल फुल्दाखेरि झक्क झकमक्क थियो होला। यो चाहिँ यति घरको लागि, फेरि यति घरको लागि यो पार्क भइहाल्यो जताततै के। अब यति एरियाको लागि यहाँ यो बच्चाहरू खेल्ने ठाउँ, यसो घाँसमा यसो लुटीपुटी खेल्ने ठाउँ, टक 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 पारेर के अब सबैलाई सेवा सुविधा मिलाएको के भनौँ न, चट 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 पारेको यस्तो छ। यो ट्याक्क यहाँ बस्ने हो, यहाँतिर खेल्ने ठाउँ है बच्चाहरू। यहाँ घर जस्तो पनि बनाइदिएको छ। यहाँ फुलहरू फुल्दैछ, मौसम अनुसारको फुल फुल्दैछ। अस्तिको साकुराको फुलको सिजन सकियो, अब फेरि यो फुलको सिजन आएको छ। र ट्याक्क यहाँतिर एक बच्चाहरूको खेल्ने ठाउँ, यहाँ हात धुने ठाउँ, बच्चा बुढाबुढी अब वयस्क जो पनि आएर बस्न मिल्यो, खेल्न मिल्यो। ए आनन्दको छ यहाँ। अब उताबाट गयो, यताबाट निस्किँदा पनि भयो। अब यसरी न यहाँबाट निस्किएर जाने ठाउँ है, मजाले फुलहरू फुलेको छ, आनन्दको छ है। यस्तो छ चट्ट परेको यो। यहाँ फेरि चट्ट फुल फुलेको छ। रुखहरूको कटिङ यस्तो छ र काटेर बनाएको छ। अब कताबाट निस्किने हो साथी हो, डुल्दा डुल्दै आज यो जापानको यसरी न गाउँ एरियामा आउँदा आउँदै चाहिँ अब फर्केर रुमनिर जाँदैछु। यता वरिपरि चाहिँ यस्तो छ, चट्ट परेको, एकदम खुल्ला माइन्ड फ्रेस हुने ठाउँ छ यहाँतिर चाहिँ। यहाँनिर चाहिँ गहुँ लगाएर गहुँ टिपेर फेरि गहुँ पनि टिपेको छैन चाहिँ क्या, तर यहीँ पो ल्याप्पै लिपिदिएर छ फेरि के हो कुन।
यस्तो हेर्नु, यहाँ चाहिँ केही खेती लगाएपछि फेरि ट्याक्कै भएर टिपेपछि ल्याप्पै भएर लिपिहाल्दो रहेछ। ल, ट्रेन हिँड्ने बाटो यहाँतिर छ, दुईवटा ट्रेन यताउता आएको छ, यताबाट यता, यताबाट यता। अनि घरहरू पनि पातलो छ यता। गाउँ एरियामा एकदम आनन्दको ठाउँ छ कि यहाँनिर चाहिँ आनन्दले बस्ने एकदम खुल्ला ठाउँ। नयाँ घरहरू बनेको जस्तो छ है, यस्तो हुन्छ यहाँतिरको नयाँ नयाँ घरहरू, नयाँ नयाँ बनेको घरहरू। पछि केही अब पानी पर्ने सिजन भयो, अब फेरि अलिअलि पानी परेर, यो पानी परेर चाहिँ झारो उम्रिन थाल्यो भने फेरि जोतेर ल्यापक्क पारेर राखिहाल्छ। यत्रो ठुल्ठुलो चौरहरू छ, सम्म सम्म ठाउँ टक्क पारेर यसरी नै बाटो छोडेको छ। अब बिचमा पिच बाटो त यत्रो छ, दुईपट्टि यत्रो यत्रो फुटपाथ भनौँ न, मान्छे हिँड्नको लागि बनाएको छ। र आज म चाहिँ निकै ठाउँ घुमेर आइयो। उता पार्कबाट हुँदा हुँदै, पार्क हुँदा हुँदै एक गाउँ एरियाबाट पनि एकैचोटि कभर गरेर आइयो। एकदम रमाइलो भयो, जे होस् एक्लै भए पनि नयाँ अलिकता आनन्द ठाउँमा एकदम माइन्ड फ्रेस भएको जस्तो नौलो ठाउँमा, नौलो नौलो ठाउँमा यसरी नै घुमियो। अनि एकदम फ्रेस जस्तो फिल भयो क्या, एकदम आनन्द, मन शान्त हुने खालको। अब यहाँबाट म ल यस्तो हावा चलेको छ, हुइँ। यहाँबाट उता जानुपर्छ होला सायद। म यहाँबाट उता उता गयो भने चाहिँ कहाँ पुगिँदो रहेछ हेरौँ। यत्रो घरहरू यस्तो छ है, सानो चटचट परेको सानो वरिपरि, अनि जताततै बाटोहरू छुट्याइएको। यहाँबाट गयो भने चाहिँ म रुममा पुग्छु होला जस्तो लाग्छ। यसरी नै यो रमाइलै छ नौलो ठाउँमा, नौलो ठाउँ भन्दा पनि पहिला नआएको ठाउँ भनौँ न, सधैँ आइरहेको ठाउँभन्दा, सधैँ देखिरहेको ठाउँभन्दा आज पहिलोचोटि देखेको ठाउँ। यसरी नयाँ नयाँ एरियाहरू छ यो चाहिँ, भर्खर भर्खर बस्तीहरू बसेको। अनि जताततै झपक्क परेको रुखहरू पनि छ यसरी नै रुखहरू। यस वातावरणलाई चाहिँ यिनीहरूले एकदमै संरक्षण गरेको हुन्छ। ए, यो एरिया अलि नयाँ, नयाँ भन्दा अलि हुन त एकदम सफा भएर पनि यस्तो देखिएको होला, तर पनि यो एरिया चाहिँ हामी बसेको एरियाभन्दा अलि अलि नयाँ नयाँ घरहरू रहेछ। जे होस् भनेको एकदम सफा नयाँ नयाँ के चटचट भर्खर भर्खर बनेको जस्तो टकटक परेको। अनि यसरी नै म आज पैदल यात्रा गरेर पुरै एरिया कभर गर्न सफल भएँ, किनभने अब पार्कमा मात्रै जान्छु, पार्कमा बसेर यसो टिकटक सिकटक भिडियो बनाउला चट्ट भन्दा भन्दा यता पनि आइपुग्यो, रमाइलो भयो। यसरी नै अब जानुपर्ने हुन्छ। आजको दिन यसरी नै घुमेर मुड फ्रेस गरियो। अब म रुम फर्केर जाँदैछु। अब म करिब करिब 3-4 मिनटमा रुम पनि पुगिन्छ हिँडेर। र म तल पुगेर आएको थिएँ, पार्क हुँदै यताबाट माथि गाउँ एरिया निस्किएर यो बस्तीहरूको बिच बिच हुँदै अब म रुम फर्किँदैछु। अब पुग्न पनि लागिसकेको छ। र आजको दिन चाहिँ यसरी नै घुमेर मुड फ्रेस गरियो, पैदल हिँडेर करिब आउन जान गरेर सुई सुई हिँड्यो भने लगभग 1 घन्टाको बाटो हिँड्यो भनौँ न। त्यसरी नै आज दिनहरू कटाइयो। आज पार्कहरू पनि देखाएँ। अनि मौसम राम्रो नभएको हुनाले, हावा चलेको हुनाले, अलिकता मौसमले राम्रोसँग साथ नदिएको हुनाले पार्कमा धेरै बेर बस्न सकिएन। तर पनि पार्कमा नबसे पनि म रुम फर्किने टाइममा अर्को रुट हुँदै अथवा अर्को बाटो हुँदै माथि फर्केर आउँदाखेरि गाउँ एरिया पनि देख्न पाइयो। त्यहाँको कृषि उब्जाउ जमिनहरूदेखि लिएर त्यहाँको बस्तीहरू पनि देख्न पाइयो। अनि रमाइलो महसुस भयो, जे होस् आज माइन्ड फ्रेस भएको जस्तो भयो। अब चाहिँ म रुम नजिक आइसकेको छु। त्यसैले आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया छ भने कमसेकम प्रतिक्रिया जनाउनु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद। र यस्तै समय मिल्यो भने यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.